भएको होइन नि त उसले। इलेक्सन हो, त्यस्तो आउँछ जान्छ नि।
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
यो यिनीहरूको नि प्रसाद बनाउँछ, तल लगेर हुन्छ नि।
यो हामीले विजय राईको नाममा बनाउँदैछौँ। अनि यसलाई दुई तला गर्छौँ, बुझ्यो? माथिल्लोपट्टि चाहिँ हाम्रो ट्रस लाग्छ, अनि मुनिल्लोपट्टि तपाईँको किचनहरू के केहरू गरेर, होइन, दुई तला बनाइदिन्छ हामी, बुझ्यो? अन्त तपाईँहरूले अब समाजहरूले पनि पुरा सेवा गर्नुपर्छ। तपाईँहरू लागि पर्नुहोस् है, सामानहरू आउँछ। यो कोड अफ कन्डक्टभन्दा अगाडि नै हामीले पोस्ट चाहिँ, दुई तिनवटा पोस्ट चाहिँ सुरु गरौँ, फेरि त्यहाँबाट बादमा फेरि असुविस्ता हुन्छ, बुझेन? र भोलि मेरो एउटा भाइ आएर रडहरू कति लाग्छ, के लाग्छ, त्यो सर्वे गर्छ। ल, तपाईँहरूले एकदमै लागि पर्नुहोस्। अब यो एउटा गाउँमा पहिला पनि मैले वचन दिएको थिएँ, अनि विजय राईको पनि एउटा धोको छ कि यहाँ हाम्रो गाउँमा एउटा सानो भए पनि समाज घर बनाइदिनु भन्ने, तर उसको नाममा एउटा राम्रै बनाइदिउँला, बुझ्यो होइन? राम्रो, तर तपाईँहरूको सबैको कन्ट्रिब्युसन चाहियो यहाँनिर, एकदम सहयोग, विशेष गरी सहयोग, होइन? यहाँ ढलाई हुँदाखेरि, सामान आउँदाखेरि, अरू त हामी गरिहाल्छौँ। ल।
अलिकति चपराले दाँत पनि लगाइदियो होला।
अघि लगाइसकेछ?
हजुर, होइन, यो मुनि खनेको छ कि माथि।
ए, होइन। यता त गरिसकेछ नि।
घुम भन्ज्याङ जनकल्याण समाजका है मेम्बरहरूद्वारा र स्वयं म यस समाजका प्रेसिडेन्ट भएको नाताले आज हाम्रो सर बिमल गुरुङ सर उहाँले आज जुन हामीलाई बाचा गर्नुभएको थियो, त्यसको सुरुवात आज उहाँले गरेर हामी सम्पूर्ण समाजलाई नै आज एकदमै खुसी हामी छौँ र उहाँको आउने दिनमा उहाँले अझै हामीलाई यसरी नै सपोर्ट साथ दिनुहुन्छ र उहाँलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट नै हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दै र उहाँको निम्ति हामी सम्पूर्ण जनकल्याण समाज छौँ है। र उहाँलाई आज हामी जनकल्याण समाज मात्रै नभएर यहाँनिर घुम भन्ज्याङमा भएको कतिवटा अब समाज घर मात्रै होइन, अझै अन्य कतिवटा अब अझै त्यस्तो कतिवटा पिराचन कष्ट भन्ने अब हाम्रो समाजमा मात्रै नभएर झोडा अब बाटोघाटोको पनि प्रब्लम छ। आउने दिनमा सरले त्यो पनि सल्भ गरिदिनु हुँदै जान्छ है। र उहाँको हामी एकदमै आभारवादी छौँ उहाँमाथि र उहाँलाई हामीबाट सम्पूर्णकोबाट उहाँलाई धन्यवाद र उहाँलाई मरिमरि उहाँलाई नमस्कार बिन्ती बिसाउँदै र आउने दिनमा उहाँसँग हामी सदैव उहाँको साथमा रहनेछौँ भन्दै उहाँलाई धन्यवाद ज्ञापन दिँदछौँ।
र भाइले अहिले जुन चाहिँ समाजको कुरा गर्नुभयो, कुन समाजमा हुनुहुन्छ तपाईँ?
हामी चाहिँ घुम भन्ज्याङ जनकल्याण समाज।
जनकल्याण समाज। भाइको पुरा नाम?
मेरो नाम मनिष राई।
हजुर। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङज्यू हुनुहुन्छ भने चाहिँ आज हामीले देख्दैछौँ कि घुम क्षेत्रमा रहेका भन्ज्याङमा आज एउटा जनकल्याण, जुन प्रकारले आज एउटा समाज भवनको निर्माण गर्यो भने यसरी नै अध्यक्ष स्वयं उहाँ आएर नै आज नरिवलहरू फुटाएर पनि आज यसको विधि रूपमा नै उद्घाटन गरिएकोमा जान्नमा आयो। र यसरी नै हामीसित अध्यक्ष हुनुहुन्छ भने विमलज्यू, तपाईँलाई च्यानलमा एकदम स्वागत छ है। आज जुन प्रकारले यो एउटा घुम क्षेत्र भन्ज्याङमा आज तपाईँले एउटा समाजघर उहाँलाई पहिलादेखि वचन दिनुभएको थियो भन्ने कुरो पनि सुन्यौँ है, र आज आएर यो वृद्धि रूपमा आज नरिवलहरू फुटाएर उद्घाटन गरियो है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
विशेष त यो अगुवाई यो हामीले गर्ने एउटा चेष्टा थियो, तर जग्गाको कतिवटा असुविस्ता थियो, किनभने समाजलाई जग्गा चाहियो। अनि जग्गा यहाँ फेरि अब अर्कैको थियो, अब यहाँ बिर्जु गगको थियो र उहाँसँग एउटा तालमेल गरेर यो जग्गालाई फेरि समाजको तर्फमा ल्याउनुलाई उहाँलाई रिक्वेस्ट गरेर अनि उहाँले पनि यहाँ एउटा यहाँको समाजको निम्ति उहाँले दिनुभएको छ हजुर। विशेष गरी अनि हाम्रो स्वर्गीय हाम्रो विजय राई, जसले चाहिँ हाम्रो पार्टीमा जुन प्रकारले उहाँले योगदान दिनुभएको थियो, अनि यो उहाँको धेरै अगाडिदेखिको एउटा प्रयास यो जग्गामा कम्युनिटी हल हुनुपर्छ भन्ने कुरा, अनि त्यसलाई हेरेर नै आज उहाँको नाममा हामीले यो बनाउँदैछौँ। र अलिकति जग्गाको कमी अझै पनि भएको छ होला, यसलाई पनि सर्ट आउट गरेर राम्रैसँगले बनाउने हामी, बुझ्यौँ। तर हामी छिटो काम गर्ने यहाँ भाइहरूलाई जिम्मा दिएको छु मैले, र उहाँहरूले अब काम के कस्तो लाग्छ र रोडा बलुवा सिमेन्ट रडहरू यो आधारमा मलाई भनेपछि म उहाँहरूलाई जिम्मेवारी दिन्छु।
यो कति तला तपाईँको?
दुई तला हुन्छ, दुई तला, किनभने एक तला अब जस्तो तपाईँको तल हलहरू हुन्छ, त्यसको माथि चाहिँ ट्रस हुन्छ।
दुई तला। यो लगभग इस्टिमेट के कति छ?
इस्टिमेट त भाइलाई मैले गर्नु लगाएको छु होइन, गर्छ यिनीहरूले, तर पनि अब जे जस्तो लाग्छ अब हामीले एउटा सोसियल वर्क प्रकारले गाउँले पनि हेर्नुहोस्, यहाँनिर अस्ति पनि रोडा बल्लो आएको थियो, उहाँहरूले आफैले सेवा गर्नुभयो। यो पनि धेरै खर्च हुन्छ नि त होइन। अनि यहाँको कतिवटा ढलाइ हुँदाखेरि यहाँको चिया चमेना इत्यादि कुरोहरू समाजले हेरिरहेछ। अनि यो चिज हेरेपछि चाहिँ हामीले एउटा मनले गर्नुपर्छ क्या हृदयले, किनभने मैले एउटा वचन दिएको कुराहरू है जसरी हुन्छ म पुरा गर्छु। र आज मैले थालनी गरेको छु, आज पूजा भयो र 2-4 दिन बाद पनि हामी यो काम सुरु गर्छौँ।
र विमलजी, यो जुन चाहिँ खर्च जति आउँदैछ स्वयं तपाईँको निजी आफ्नोबाट गरिराख्नुपर्छ?
एकदमै मैले जे जस्तो हुन्छ मैले भने नि, मेरोमा छैन पनि तर सकिँदैन पनि, मैले भनेको छु म जसरी भए पनि पुरा गर्छु। तर म कसैलाई के अरे यो गर्छु भनेर नरिवल फुटाएर 5 वर्ष 10 वर्ष चाहिँ चङ्गाउँदिनँ, बुझेँ नि। यो राजनीति मेरोबाट हुँदैन। मैले जे जे गरेको छु मैले गरेरै आएको छु र एउटा लेसन पनि होस् यो चिज धेरै जग्गा अहिले 15-16वटा मैले कम्युनिटी हल सुरु गरेको छु। धेरै जग्गाहरू स्ल्याबहरू भयो, धेरै जग्गा ट्रस्टहरू हुँदैछ हो कि। अब यहाँ अब अझै तीव्र प्रकारले हामी काम गर्छौँ।
भनेपछि विमलजीले जुन चाहिँ कुरा गर्नुभयो, अरूले नरिवल फुटाएर 10 वर्षमा पनि त्यो काम हुँदैन, तपाईँले नरिवल फुटाउनु अगाडि नै तपाईँले काम गरिसक्नुहुन्छ।
यो त देखिरहेको उहाँहरूलाई एउटा च्यालेन्ज पनि हो, उहाँलाई च्यालेन्ज पनि हो। अघि एउटा मान्छेलाई भोट माग्नु र भोट हाल्नुलाई मात्रै एउटा माध्यम बनाउनु हुँदैन, म त यही भन्छु। गाउँ समाज हो, पर्दा मर्दा सबै यहाँको मान्छे काम लाग्छ। त्यसले गर्दा यो चिजहरूलाई चाहिँ हामीले ध्यान राख्नुपर्छ। मलाई त के छ, मलाई यहाँ केही पर्दाखेरि यहाँको समाज हल चलाउने होइन, पूजामा चलाउने, तर मेरो एउटा कर्म, मैले यहाँ कर्म छोडिराख्नुपर्छ होइन। मैले यो संसार छोडेर जाँदाखेरि केही लिएर जाँदिनँ, कमसेकम यो एउटा छाप, अमर छाप बस्छ, यसको लागि काम गरेँ।